नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ बिहान नुहाइधुवाइ गरिकन हामी मन्दिरतिर जाँदैछौँ। हजुरलाई पनि मेरो भ्लग मार्फत उतातिर लाँदैछु भनौँ न, जानुपर्छ सँगै मन्दिरको दर्शन गर्नु। कुकी बस्दै गर ल, हामी एकछिन गएर आइहाल्छ ल। ल हाम्रो ज्ञानी कुकी दुध चाहिँ किन नखाएको तिमीले? आज दुध चाहिँ किन नखाएको? हाम्रो कुकीले यस्तो गर्छ कि कहिले दुध खान्छ कहिले खाँदैन। अनि बिस्कुट चाहिँ खायो त? बिस्कुट चाहिँ खायो कुकु? ल बस्दै गर ल, हामी एकैछिनमा गएर आइहाल्छु सार्थक दादा देमासँग। ल ल बसी गर, आइहाल्छु ल कुकी। ज्ञानी भएर बस्दै गर है, बुझ्यौ? नआउन। फेरि कहिले बनाउन सक्ने हो यो त? अँ हुन्छ, पानी पऱ्यो भने त मजाले जाग्छ हौ यो त सबै।
अब चाहिँ हामी मन्दिर पनि आइसकेको छौँ। पूजाको सामानहरू किनिरिकन हामी मन्दिरतर्फ जाँदैछौँ। हुन त हामीले घरबाट पनि फुल चामलहरू चाहिँ लगेको छौँ। अनि अब हामी भित्र गइकन दर्शन गर्ने। आज चाहिँ एकदम विशेष दिन भएको हुनाले धेरै मान्छेहरू भक्तजनहरू पनि पूजा गर्नु आइराख्नु भएको छ। आज चाहिँ मङ्गल चौथीको अन्तिम व्रत भएको हुनाले चाहिँ पशुपतिनाथको चारवटा ढोका पनि खोलेको रहेछ। अनि एकदम भिड। अनि हामी चाहिँ लाइनमा बसेर पूजा गरिकन पूजा सकेर घर फर्किँदैछौँ हामी चाहिँ।
आज हामी सार्थक छोरा दिदीसँग चाहिँ पशुपतिनाथमा चाहिँ हामी यहाँ दर्शन गर्न आएको, मजाले दर्शन गरियो है। ल जा। अँ हेर्नु न फुलहरू, अँ कस्तो मजाको के है। यतै थियो नि त दिदी, अहिले छैन रहेछ।
यहाँ चाहिँ छ चन्दन लाउने ठाउँ। हामीले चाहिँ चन्दन लगाइसकेको। चन्दन लगाइसकेपछि चाहिँ यता साइडमा चाहिँ डोनेसन बक्स छ। त्यहाँनिर आफ्नो इच्छा अनुसार चाहिँ डोनेसन बक्समा चाहिँ पैसा लाउँदाखेरि हुन्छ। हामीले चाहिँ चन्दन पनि लगाइसक्यौँ, डोनेसन पनि गरिसक्यौँ।
अलिकति त्यो गर्नु न दाजु, ब्राइट गर्नु न।
अब चाहिँ हामी पशुपतिनाथको दर्शन गरेर पूजा गरिकन घरतर्फ जाँदैछौँ। अघि आउँदा पनि बसबाटै हामी मन्दिरसम्म आयौँ। अब अहिले पनि बसबाटै हामी घरतर्फ जाँदैछौँ। घरको नजिकै बस स्ट्यान्ड भएको हुनाले धेरै सजिलो पनि छ बसबाट आउजाउ गर्नुको लागि।